नमस्ते तपाईहरु सबैजनालाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईको अर्को सिटी, मेरो सिटीबाट तपाईको झन्डै झन्डै 20-30 मिनटको यो तपाईको ट्रेनको बाटो छ हैन। यो सिटीमा चाहिँ म घुम्न आएको छु हैन। यो चुदेज भन्छ हैन यो सिटीलाई चाहिँ। यो सिटीमा चाहिँ आज म घुम्न आएको छु हैन। तपाईहरुलाई म यो सिटीको हल्का यसो भ्यूहरू पनि देखाइदिन्छु हैन। प्लस तपाईहरुलाई म चाहिँ एक दुईवटा जानकारीहरू पनि दिन्छु हैन। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई एउटा के भन्न चाहन्छु भन्दाखेरि अहिले धेरैजना साथीहरू यो रोमेनिया, क्रोएसियाबाट हैन, यो माल्टा, बुल्गेरियाबाट पोल्यान्ड आउन खोजिरहेको छ हैन। मलाई धेरैजनाको मेसेजहरू पनि आइरहेको छ हैन, प्रोसेसहरू के के छ, के के हो भन्दिनँ भनिरहेको छ हैन। मैले चाहिँ अब एजेन्सीमा अथवा तपाईँको यो लयरसँग चाहिँ गएर म यो सम्बन्धी चाहिँ जानकारी मैले चाहिँ लिन चाहिँ कोसिस गरिरहेको छु हैन। यदि तपाईँहरू इन्ट्रेस्टेड छ भनेदेखि हैन मलाई इन्स्टाग्राममा मेसेज गर्नुहोला। म तपाईँहरूको यो वर्क पर्मिट सम्बन्धी म तपाईँहरूलाई मजाले हैन लयर अथवा एजेन्सीसँग बुझेर म तपाईँहरूलाई जानकारी गराइदिन्छु हैन। प्लस तपाईँहरू आउँदै चाहनुहुन्छ भने मलाई मेसेज गर्नुहोला। म तपाईँहरूलाई यहाँनिर आउनको लागि के के तपाईँहरूको प्रोसेस छ यसको लागि म तपाईँहरूलाई हेल्प पनि गरिदिन्छु हैन। तर टिआरसी अथवा तपाईँको चाहिँ भिजा हुनुपर्छ है त। तपाईँको टिआरसी पनि मिनिमम पनि 8-9 महिनाको टिआरसी भयो भने मलाई सजिलो हुन्छ हैन कुरा गर्नको लागि। अब तपाईँसँग 2-3 महिनाको भिजा र टिआरसी छ भनेदेखि चाहिँ अलिकति गाह्रै हुन्छ हैन। त्यही पनि म कुरा गरिदिन्छु। यदि तपाईँहरू इन्ट्रेस्टेड छ भनेदेखि मलाई इन्स्टाग्राममा मेसेज गर्नु होला हैन, फलो गरेर। त्यसपछि गएर चाहिँ म उनीहरूसँग कुरा गर्छु हैन। त्यसै गरेर तपाईँहरूलाई चाहिँ तपाईँहरू चाहिँ यहाँ आउनको लागि चाहिँ के के प्रोसेस छ तपाईँहरूलाई म यो सम्बन्धी चाहिँ हेल्प गरिदिन्छु है त। बुझ्नुभयो नि, मैले दले काम गर्न खोजेँ होइन हैन, तपाईँहरूलाई म हेल्प गरिदिन्छु। तपाईँहरूको के के छ हैन त्यो सबै म हेल्प गरिदिन्छु यहाँनिर। अनि त्यसपछि गएर अब आइसकेपछि तपाईँहरू टिआरसी सिआरसी बनाउनु पर्ने त्यस्तो कामहरू चाहिँ म गर्दिनँ होइन। तर तपाईँहरूको वर्क पर्मिट सम्बन्धी के के छ तपाईँहरूलाई म हेल्प गरिदिन्छु। मेसेज गर्नु होला होइन, यदि इन्ट्रेस्टेड छ भने चाहिँ म चाहिँ गएर चाहिँ कुरा गर्छु है त। अनि त्यसपछि गएर अनि यहाँनिर आइसकेको र आउनु हुँदै को को आउनु हुँदैछ र जतिजना आइसक्नु भएको छ उहाँहरूलाई म के इन्फर्मेसन दिन चाहन्छु भन्दाखेरि अहिले कम्पनीहरू चेन्ज नगर्नु होला है। किनभनेदेखि अहिले युरोप तपाईँको क्यानाडा अस्ट्रेलियातिर एकदमै रुल्सहरू चेन्ज भएको छ। त्यसले गर्दाखेरि हामीहरूलाई धेरै नै समस्या हुनसक्छ, बुझ्नुभयो नि। तपाईँको भोलि गएर तपाईँले काम चेन्ज गर्ला, त्यसपछि गएर तपाईँको फेरि अहिले वर्क पर्मिटहरू टाइममा दिइराखेको छैन, तपाईँको टिआरसीहरू टाइममा बनिराखेको छैन। त्यही भएको कारणले गर्दाखेरि कम्पनीहरू चेन्ज नगर्नु होला हत्तपत्त है। राम्रो भइरहेको छ तपाईँलाई त्यहाँनिर सबै कुरा पुगेको छ भने त्यहीँनिर बस्नु होला, तपाईँहरूले चाहिँ चेन्ज नगर्नु होला है। मजाले बस्नु होला, तपाईँको कम्पनीहरू चेन्ज नगर्नुहोस्। अब तपाईँलाई लास्टै समस्यै परेको छ भने चाहिँ कम्पनीहरू चेन्ज गर्दाखेरि हुन्छ होइन। त्यो पनि एकदम बुझेर है कम्पनीहरू चेन्ज गर्नु होला, हतार हतारमा चेन्ज नगर्नु होला। तपाईँहरूलाई धेरै नै प्रब्लम हुनसक्छ। अहिले तपाईँको पोल्यान्डले तपाईँको टिआरसीहरू दिनको लागि र वर्क पर्मिटहरू प्रोभाइड गर्नको लागि एकदमै टाइम लगाएको छ। त्यो भएको कारणले गर्दाखेरि एकदमै विचार गरेर मात्र तपाईँहरूले चाहिँ कम्पनीहरू चाहिँ चेन्ज गर्नु होला। र हामीहरूले तपाईँको कम्पनीहरू चेन्ज गरेर त्यसपछि गएर तपाईँको एक देशबाट अर्को देशमा त्यसरी मुभ हुँदाखेरि चाहिँ जतिजना तपाईँको आउने साथीहरू हुन्छ नि, नयाँ साथीहरू, उहाँहरूलाई धेरै गाह्रो हुन्छ। तपाईँले एम्बेसीले भिजा दिँदैन, बुझ्नु भने यिनीहरू जाने हो भाग्ने हो भन्ने खालको त्यस्तो सोचाइ हुन्छ होइन उहाँहरूको एम्बेसीहरूको चाहिँ। अनि त्यो भएको कारणले गर्दाखेरि भिजाहरू इस्यु गर्नु पनि एकदमै टाइट गर्छ, बुझ्नु भने। अहिले तपाईँको टाइट भएको यस्तै यस्तै कारणले गर्दाखेरि भिजा तपाईँको इस्यु हुनुको लागि एकदम टाइट भएको छ। त्यही भएको कारणले गर्दाखेरि अलिकति विचार गरौँ है त। अब म जाँदैछु होइन, तपाईँहरूलाई म अगाडि भ्यूहरू पनि देखाइदिन्छु, हिँड्दैछु होइन। अब तपाईँको यो ओल्ड टाउनको तपाईँको मेन ठाउँ तपाईँको आइपुग्नु लागेको छ होइन। अब तपाईँको 1-2 मिनट हिँड्यो भने तपाईँको पुगिन्छ है। तपाईँहरूलाई त्यो ठाउँ पुगिसकेपछि म त्यो ठाउँको पनि सिनहरू देखाइदिन्छु होइन। यो चाहिँ तपाईँको एकदम सानो टाउन हो होइन। अनि खासै त्यस्तो तपाईँको हेर्न लायकको केही पनि छैन यहाँनिर। मैले यहाँ तपाईँको यो बङ्करहरू पनि हेरेको थिएँ होइन। तपाईँको यो वर्ल्ड वार भएको बेलामा तपाईँको बङ्करहरू बनाएको छ कि यो पोल्यान्डमा धेरै नै, मैले त्यो हेरेको थिएँ। यहाँनिर चाहिँ नरहेछ होइन। मेरो सिटीमा छ, म जहाँनिर बस्छु नि त्यहाँनिर चाहिँ तपाईँको बङ्कर पनि छ होइन। म तपाईँहरूलाई त्यो बङ्कर देखाइदिन्छु कस्तो भित्रको अब सिन चाहिँ देखाउन मिल्छ कि मिल्दैन होइन, त्यो मलाई थाहा होइन। तर बाहिरबाट म देखाइदिन्छु त्यो बङ्कर कस्तो हुन्छ भनेर होइन। अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई म त्यो देखाइदिन्छु। त्यो वारको बेलामा चाहिँ धेरै नै तपाईँको यहाँ बङ्करहरू बनाएको थियो तपाईँको बस्नको लागि, त्यो सेफ हुन्छ नि त त्यस्तो ठाउँमा। त्यो तपाईँको एटम बमहरू पड्काउँदाखेरि तपाईँको त्यो रेडिएसनहरूले अथवा तपाईँको मान्छेहरूलाई नमारोस् होइन, त्यो हिसाबले चाहिँ तपाईँको बङ्करहरू बनाएको यहाँ तपाईँको पोल्यान्डमा छ कि। तपाईँहरूलाई म पछि त्यो अर्को भिडियो बनाउँदाखेरि चाहिँ म त्यो मेरो ठाउँको चाहिँ तपाईँहरूलाई त्यो बङ्करहरू देखाइदिन्छु है त। एउटा मात्र बङ्कर छ होइन। म पनि एकचोटि गएको थिएँ त्यो घुम्नको लागि, दामी हुन्छ भित्रबाट। तर यो ठाउँमा चाहिँ नरहेछ होइन। म जहाँनिर आएको, मैले यहाँनिर पनि छ कि भनेर आएको, तर नरहेछ होइन यहाँनिर। अब म सिटी आउनु लाग्यो, तपाईँको यहाँको मेन ठाउँ तपाईँहरूलाई म देखाइदिन्छु है त, यहाँनिरको मेन ठाउँ कस्तो छ भनेर तपाईँको। अनि यहाँ तपाईँको युरोपतिर चाहिँ घरहरू यस्तै टाइपको मात्रै हुन्छ प्रायः। यो यस्तो खालको यो अब ठुल्ठुलो बिल्डिङहरू हेर्ने हो भनेदेखि चाहिँ तपाईँको जानुपर्छ वर्षतिर। अब यहीँनिर छ है त तपाईँको यो मेन यस तपाईँको यो ठाउँको चाहिँ यो चुदेज भन्ने ठाउँको चाहिँ तपाईँको मेन तपाईँको ठाउँ चाहिँ यही नै रहेछ है, तर त्यस्तो चाहिँ छैन होइन, सानो रहेछ ठाउँ चाहिँ। तपाईँहरूलाई म देखाइदिन्छु है त ल। यो तपाईँको यहाँनिर भित्र पुगेपछि तपाईँको यही हो है, हेर्नु त तपाईँको पानीहरू यसरी बगिरहेको छ होइन, तपाईँको झर्ना जस्तो रहेछ। त्यस्तो खास चाहिँ तपाईँको हेर्न लायक चाहिँ मैले यहाँनिर त्यस्तो देखिनँ होइन। म बस्ने सिटीभन्दा पनि अझै सानो रहेछ यो चाहिँ। म त अलिकति ठुलो होला भनेर आएको, तर सानो रहेछ। अर्कोचोटि तपाईँको यो क्रोस्नो, यो यास्लो भन्ने ठाउँ जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ अलिकति राम्रो छ, म तपाईँहरूलाई त्यहाँतिरको चाहिँ देखाइदिन्छु होइन। तर यो ठाउँ चाहिँ अलिकति सानो रहेछ होइन। तर यो अगाडि त्यो उतातिरको चाहिँ तपाईँको पाहाडहरू हो होइन। बसहरू पनि लाग्छ यहाँनिरको। बसहरू यस्तो खालको लोकल बसहरू लाग्छ है, यस्तो खालको पनि हुन्छ। तपाईँहरू सानो सानो सिटीतिर गयो भनेदेखि चाहिँ यस्तै खालको लोकल बसहरू भेट्नुहुन्छ। यो कल हो, यहाँबाट पानी सानी आउने काम गर्छ होइन, यही हो यो। अब म फर्किन लागेको है, तपाईँको दामी होला ठाउँ भनेर तपाईँको आएको थिएँ है, तर त्यस्तो तपाईँको अलिक राम्रो चाहिँ नरहेछ होइन। सानो भएर पनि होला सायद मेरो विचारमा होइन, त्यस्तो दामी चाहिँ नरहेछ। मलाई चाहिँ अब त्यस्तो राम्रो चाहिँ लागेन होइन। म बस्ने सिटीभन्दा पनि अझ सानो रहेछ यो। अनि त्यसपछि गएर तपाईँको त्यस्तो तपाईँको घुम्न लायकको तपाईँको ठाउँहरू पनि नरहेछ होइन। मैले यो धेरै यहाँनिर तपाईँको अझै त्यतातिर पनि आएर हेरेको छु होइन। मैले कतैतिर मिस पो गरेँ कि भनेर हेरेको, तर त्यस्तो तपाईँको कुनै कतैतिर मैले ठाउँै देखिनँ कि त्यो घुम्नको लायकको त्यस्तो खालको ठाउँहरू चाहिँ नरहेछ। तर जे होस् सानो भए पनि क्लिन छ होइन, सिटी चाहिँ एकदमै क्लिन छ। यहाँनिर मैले नेपालीहरू देखेको छैन होइन यो ठाउँमा। त्यसपछि गएर इन्डियनहरू, फरेनरहरू मैले यहाँनिर देखेको छैन होइन। अझ म यत्रो घुमेँ यहाँनिर होइन, मैले फरेनरहरू एकजना पनि भेटिनँ है त। तपाईँको अब सायद काम गरेर होला, कतातिर होला होइन, त्यो आफ्नो ठाउँ छ, तर मैले चाहिँ देख्न चाहिँ देखिनँ है त। म चाहिँ अहिले ट्रेन स्टेसनमा आइपुगेँ है, अब घर फर्किन लागेको। दामी नै होला भनेर सिटी घुम्न आएको थिएँ होइन, तर खासै त्यस्तो राम्रो नरहेछ होइन। सानै भए पनि ठिकै छ है, एकदम क्युट छ, सफा छ होइन, त्यही हो। अनि यो तपाईँको यो मेरो यो पछाडिको यो बिल्डिङ छ नि, यो देखेको यो तपाईँको यो बिल्डिङ चाहिँ है हेर्दाखेरि कस्तो पुरानो देखिन्छ होइन। यो चाहिँ तपाईँको वर्ल्ड वार हुनुभन्दा अगाडिको बिल्डिङ हो होइन। त्यही भएको कारणले गर्दाखेरि तपाईँले यो बिल्डिङ हेर्नुभयो भने अलिक भत्केको भत्केको देखिन्छ होइन, खासै त्यस्तो राम्रो छैन। तपाईँको यस्तो खालको यहाँ बिल्डिङहरू धेरै देखिन्छ होइन। तपाईँले हरेक सिटीहरूमा तपाईँको जानुभयो भने तपाईँहरूले त्यस्तो खालको यस्तो खालको बिल्डिङहरू चाहिँ देखिन्छ। अनि अहिले ट्रेन स्टेसनमा छु म, अब घर फर्किन लागेको, किनभनेदेखि एकदमै घाम छ होइन। दामी नै होला सिटी भनेर आएको, तर खासै त्यस्तो नरहेछ। र मैले बङ्करहरू पनि भेटिनँ होइन। अर्को भिडियोमा त्यहाँ बङ्करहरू छ, म तपाईँलाई मेरो सिटीको म बङ्करहरू देखाइदिन्छु होइन। अनि तपाईँको जाँदा चाहिँ तपाईँहरूलाई मैले फेरि एड्रेस गराउन चाहेँ, यदि तपाईँहरू बुल्गेरियाबाट, रोमेनियाबाट, तपाईँको माल्टाहरूबाट, क्रोएसियाबाट आउने प्लानिङमा हुनुहुन्छ भने मलाई इन्स्टाग्राममा फलो गरेर मेसेज गरिदिनु होला। यदि तपाईँहरू धेरैजना इन्ट्रेस्टेड छ भनेदेखि चाहिँ म यहाँनिर चाहिँ लयर र एजेन्सीसँग चाहिँ गएर म कुरा गर्छु। वर्क पर्मिटको कस्टहरू, प्रोसेसहरू के के छ म सम्पूर्ण बुझेर म तपाईँहरूलाई खबर गर्छु र तपाईँहरूलाई म आफै पनि हेल्प गरिदिन सक्छु होला है। त्यही भएको कारणले गर्दाखेरि यदि इन्ट्रेस्टेड छ भने मात्र, धेरैजना भयो भने म बल्ल गएर म कुरा गर्छु, एक दुईजना भयो भने मलाई पनि कुरा गर्न झ्याउ हुन्छ होइन। धेरैजना भयो भने तपाईँको लयरहरूले, एजेन्सीहरूले पनि मलाई इन्फर्मेसन दिनको लागि उनीहरू पनि अलिकति खुसी भएर इन्फर्मेसन दिन्छ होइन। एक दुईजना भयो भने त एक दुईजना त रहेछ भनेर अलिकति उनीहरूले इन्फर्मेसनहरू दिन खोज्दैन। त्यही भएको कारणले गर्दाखेरि यदि तपाईँहरूलाई नराम्रो छ, तपाईँहरू त्यो ठाउँमा बसिराख्नु भएको छ, अलिकति तपाईँहरूलाई दुःख छ भने मात्र, तपाईँहरूलाई राम्रो छ भने त्यहीँनिर बस्नु होला, नआउनु होला। किनभनेदेखि एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्नुहुन्छ, अर्को ठाउँबाट अर्को ठाउँमा मुभ गर्नुहुन्छ युरोपमा। भने जस्तो र सोचे जस्तो हामीले नेपालमा जस्तो एउटा ठुलो सपना देखेर युरोप आएको हुन्छ त्यस्तो हुँदैन युरोपमा। त्यही भएको कारणले गर्दाखेरि यदि तपाईँहरू त्यस्तो खालको सोचमा छ भनेदेखि चाहिँ नआउनु होला, राम्रो छ भने त्यहीँनिर बस्नु होला। यदि नराम्रो छ, तपाईँहरूलाई एकदमै समस्या परेको छ भने पोल्यान्ड तपाईँहरू यदि आउन चाहनुहुन्छ भने मात्र मलाई इन्स्टाग्राममा फलो गरेर मेसेज गर्नु होला। त्यसपछि गएर म तपाईँहरूको काम कुरोहरू, प्रोसेसहरू के कति छ म सम्पूर्ण कुरा म बुझेर चाहिँ तपाईँहरूलाई म खबर गर्छु। त्यसपछि गएर हामीहरू बसेर चाहिँ होइन छलफल गरेर चाहिँ यो सम्बन्धी चाहिँ काम गर्दाखेरि राम्रो हुन्छ। राम्रो छ भने त्यहीँनिर बस्नु होला है त, बुझ्नुभयो नि। अनि त्यसपछि गएर अर्को तपाईँहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि अहिले कमेन्टहरू एकदमै कम आएको छ र सब्सक्राइब लाइकहरू पनि एकदमै कम आएको कारणले गर्दाखेरि चाहिँ प्लिज गरिदिनु होला होइन, सब्सक्राइब गरिदिनु होला, कमेन्टहरू लाइकहरू गरिदिनु होला। जति पनि नयाँ साथीहरू भिडियोमा जोडिनुहुन्छ, भिडियो हेरिसकेपछि लाइक, सब्सक्राइब र कमेन्ट गर्नु नबिर्सिनु होला। राम्रो लाग्छ भने आफ्नो साथीभाइ र फ्यामिलीहरूमा पनि सेयर गरिदिनु होला, बुझ्नुभयो नि। जति पनि तपाईँको युरोपमा हुनुहुन्छ र युरोप आउन चाहने हुनुहुन्छ नि, उहाँहरूलाई तपाईँले यदि सेयर गरिदिनु भयो भने मेरो भिडियोबाट चाहिँ उहाँहरूलाई पनि केही नभए पनि थोरै धेरै भने पनि जानकारीहरू चाहिँ जान्छ होइन। त्यही भएको कारणले गर्दाखेरि एकले अर्कालाई हेल्प गर्नुपर्छ। हामीहरू यहाँ नेपालीहरू भएको कारणले गर्दाखेरि नेपालीले नेपालीलाई हेल्प गर्नुपर्छ। अहिले धेरै यहाँ एजेन्टहरू छ, एजेन्टहरूले धेरै नै पैसाहरू खाइरहेको छ नेपालीहरूको होइन। त्यही भएर युरोप आइसकेपछि पनि र आउँदै हुनुहुन्छ भने पनि एकदमै विचार गर्नुहोला, किनभनेदेखि एजेन्टको कुरा तपाईँले अर्कोको अर्कोको कुरा सुनेर त्यहाँबाट यहाँ राम्रो हुन्छ अरे, त्यहाँबाट त्यहाँ राम्रो हुन्छ अरे, यस्तो खालको कुराहरूमा विश्वास नगर्नुहोला। युरोप भनेर देखाए जस्तो छैन, एकदमै फरक छ यहाँनिरको इन्भाइरोमेन्ट। पोल्यान्डमै आएको मान्छेको पनि तपाईँको टिआरसी बनेको छैन है। त्यही भएको कारणले गर्दाखेरि एकदमै सोचेर विचार गरेर अप्लाई गर्नुहोला। र तपाईँहरू यदि फेरि मैले भने फेरि आउन चाहनुहुन्छ अरू सेन्जनबाट भने मलाई सम्पर्क गर्नुहोला इन्स्टाग्राममा। त्यसपछि गएर तपाईँहरूको म प्रोसेसको सम्पूर्ण जानकारी तपाईँहरूलाई म दिइदिन्छु होइन। लयर अब एजेन्टसँग गएर चाहिँ म छलफल चाहिँ गर्ने प्लानिङमा छु है त। त्यही भएको कारणले गर्दाखेरि र राम्रोसँगले बस्नु होला होइन। एकदमै घाम छ, अब घर जान लागेको है। आफ्नो साथीभाइहरूमा, फ्यामिलीहरूमा यो भिडियोहरू सेयर गर्नुहोला। नयाँ साथीहरू जोडिनुहुन्छ भनेदेखि लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। यति भन्दै म मेरो आजको भिडियो यहीँ टुङ्ग्याउँछु। हस् त, नमस्ते and see you in next video.